जिजस, हालेलुया। प्रभु म तपाईँलाई अहिले यतिखेर धन्यवाद दिन्छु। तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, पवित्र अनि महान पिता, स्तुति होस्। यो छोरीलाई जतिखेर तपाईँले जोड्नुभयो, यसरी मिलाउनु भयो, तपाईँ महिमाको थोमा येशू, हालेलुया। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। जिजस, जिजस, येशू हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्। आज जतिवटा उहाँले प्रभु तपाईँको सामने गवाईहरू दिएको छन्, त्यो गवाईहरू प्रभु आज सुन्ने व्यक्तिहरूको, अनि त्यो गवाईबाट प्रभु तपाईँ परमेश्वरलाई महिमा होस्। प्रभु तपाईँले त्यो हेटुडाको ठाउँमा जुन दिन तपाईँले जोडेर सेवकाई गर्ने मौका दिनुभएको थियो, लानुभएको थियो, अनि तपाईँले त्यहाँ अचम्म र आश्चर्य काम गर्नुभएको थियो। प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ अनि आफ्ना मण्डलीय प्रिय छोराछोरीहरूलाई तपाईँले प्रभु महान आशिष दिनुहुन्छ। तपाईँको शक्ति, तपाईँको अभिषेक यतिखेर त्यो ठाउँमा, तपाईँको आत्माको भरपुरी अहिले यतिखेर त्यो ठाउँमा मेरो येशू तपाईँ पवित्र परमेश्वरलाई म धन्यवाद दिन्छु। जेसस, हस्, येशू नासरतको नाउँमा विदेशमा हुने छोरीको सुरक्षा, त्यो दुबईमा हुने छोरीको सुरक्षा, नानी बाबुहरू जहाँ जहाँ जति जान छन् सुरक्षा माग्छु। ठुलो चमत्कार तपाईँ प्रभु येशू ख्रीष्टले तपाईँको आफ्नो छोरीलाई, यो दिदीलाई दिनुभएकोमा म तपाईँलाई असाध्यै धन्यवाद दिन्छु, असाध्यै प्रेम गर्छु। प्रभु तपाईँको दया प्रेम महान छ। आजदेखि अझै जति पनि खराब कुराहरू छन् यो छोरीको आत्मामा, प्राणमा, शरीरमा तपाईँले छोडेर चङ्गाइदिएर, आत्मामा शरीरमा तपाईँले चङ्गाइदिएर यो दुष्टका योजना र दुष्टका प्लानलाई तोडेर तपाईँले विजय दिनुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। जिजस तपाईँको स्तुति होस्। यो छोरीले गवाई दिएको छ, त्यो गवाई तपाईँको महिमाको खातिर होस्। आशिष दिनुहोस् यीशु तपाईँको नाउँमा, आमेन।
आमेन।
अब भन्नु, अघि के के भन्ने त्यति सुन्ने, ल भन्नु के के भयो अरे, ल भन्नु।
मैले 15 दिन 20 दिन भयो होला मैले हजुरलाई अनि प्रार्थनाको रिक्वेस्ट गरेको थिएँ। अनि म एकदमै प्रेसर हाई पनि भएको, अब त्यो पत्थर बढेको, अनि डरले पनि अब हस्पिटल गएको, हस्पिटल जाने बित्तिकै प्रेसर बढ्यो। अनि आएर त्यो दबाई नै छोडेर अनि दबाई खानै छोडेर अनि बसेको थिएँ म। आधा आधा सबै थाहा पाउने, आधा नथाहा पाउने जस्तो भइराखेको थिएँ प्रेसरले। अनि मैले नातिलाई भने, नाति मेरो यो लगाइदेऊ न, यसरी यो मोबाइलमा लगाइदेऊ न भने लगाइदियो। अनि फोन अनि हजुरले गर्नु उठाउनु भयो। अनि यहाँ त्यतिकै यही ठाउँमा बसेर अनि प्रार्थना गर्नुभयो, मैले सुने मात्रै। अनि मलाई त 15-20 मिनटमा त त्यो पोल्न त ओखोमा यति पोलेको थियो आगो जस्तै, अहिलेसम्म त्यस्तो पोलाइ चाहिँ भएको छैन मलाई। 2-3 दिन भयो हल्का पोल्ने अनि त हुँदै आहा, त्यस्तो पोलाइ चाहिँ मलाई अहिलेसम्म भएको पनि थिएन। एकैछिनमा प्रार्थना गरेर आमेन गरेर 15 मिनट जति 10 मिनट पछि त मेरो त बिस्तारै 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 एकदमै कम हुँदै गयो। अनि प्रभुलाई धन्यवाद दिएँ।
हालेलुया,
अनि मैले पास्टर बासँग फेरि प्रार्थना गर्न लाग्छु भनेर मैले कल त धेरैचोटि गरेँ, हजुर बिजी भएको कारणले अब टाइम पनि कुन बेला हुन्छ कुन बेला हुन्छ नि त्यति थाहा नभएर होला, अनि कन्ट्याक्ट हुन सकेन। अनि मैले फोन हानिरहेँ हानिरहेँ। अनि आज चाहिँ परमेश्वरसँग मैले भने, प्रभु मलाई जसरी भए पनि उहाँलाई भेट्न मन छ, मलाई जसरी भए पनि फोन उठोस् भनेर मैले हिजैदेखि प्रार्थना गरेँ गरेँ, बिहान गरेँ, दिउँसो गरेँ, अनि दिउँसो फोन पनि गरेँ। अनि आज प्रभुले भेट्ने मौका दिनुभयो, परमेश्वरलाई धन्यवाद।
आमेन। अनि
अहिले प्रेसर छैन। अनि त्यो पत्थर परेकोमा नि बेसरी दुख्ने र पोल्ने भएको थियो, अनि त्यो पोल्ने पनि छैन। अनि हिजोबाट हल्का मलाई दुखेको पोलेको जस्तो हिजोबाट चाहिँ अलि मैले अलिअलि महसुस गरेको छु, नत्र मलाई छ्याङ्गै सन्चो भएको थियो।
त्यो हालेलुया। अरू अनि त्यसो भने जुन बेला तपाईँले हाम्रो सेवकाई त्यहाँ भयो, एकदम राम्रो काम भयो।
हजुर
जतिखेर तपाईँ हाम्रो सेवकाई भयो, राम्रो काम भयो
हजुर, म त पदमपुरबाट हो पास्टर बुवा, म कहीँ सेवाकाईमै गएको छैन। म पदमपुरबाट हजुरलाई अस्ति नै मैले प्रार्थना गर्नु लगाएको पदमपुर।
होइन हौ? जब जब प्रार्थना तपाईँ र हाम्रो यसरी भेट भएर प्रार्थना भयो, राम्रो काम।
भयो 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 हजुर। भयो।
आमेन। पदमपुरमा हो तपाईँ?
हजुर, मेरो सपनाहरू पनि एकदम बिग्रिन्छ पास्टर बाबा। मलाई एकदमै मरेको मान्छेहरू मात्रै देख्छु सपनामा मैले आजकल। आजकल भन्दा नि यो मरेको मान्छेहरू देखेको त 10-12 वर्ष भयो, मरेको मान्छेहरू मात्रै देख्छु, सपना चाहिँ बिग्रिया मेरो बेसरी।
ए ल ल, त्यो पनि राम्रो हुन्छ। अनि पानीहरू पिउने गर्नु, प्रार्थना पानी देखाउनु त। सर्वव्यापी परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर पिता, सिंहासनमा विराजमान हुनुहुने राजा यीशु ख्रीष्ट, तपाईँको आत्माको शक्ति, पिताको आत्माको आगोलाई त्यो पानीमा घोषणा गर्दछु। त्यो पानीलाई आशिषमा, त्यो पानीलाई येशूको शक्ति सामर्थ्य नाममा शुद्धमा, पानीलाई परमेश्वरको शक्ति अभिषेकको आत्मामा, पवित्र आत्माको आगोमा म घोषणा गर्दछु। प्रभु, त्यो पानी पिउने बित्तिकै तपाईँको वचन र तपाईँको आज्ञामा आउँछु। आज अहिले नै जुन पनि प्रभाव बनाएर उछल पुछल बनाएको छ यो तपाईँको छोरीको लागि, यो दिदीको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको चङ्गाइलाई बोल्दछु, आशिष माग्छु। तपाईँ जिउँदो परमेश्वर आज ठुलो गवाई लिएर तपाईँको सामने हाजिर हुनुभएको छ। अब यो भिडियो सुन्ने हरेक मानिसहरूले तपाईँलाई महिमा पाउन् अनि यो दिदी आशिष होस्। उसमा परेको, यो दिदीको जिन्दगीमा परेको, फ्यामिलीमा परेको श्राप क्रुसबाट तपाईँले अन्त गर्नुभएको छ भनेर म घोषणा गर्दछु पवित्र आत्माको शक्तिबाट। धन्यवाद यीशु तपाईँको नाउँमा, आमेन।
आमेन, आमेन।
ल अब झन् राम्रो हुन्छ। म तपाईँको के अरे के ठाउँ अरे त्यो?
पदमपुर हो पास्टर बा।
भदनपुर,
पदमपुर, पदमपुर।
पदमपुर भने कहाँ?
पदमपुर भनेको टाढी, हजुरलाई अलिअलि मेसो छ टाढी, नारायणघाटबाट 8 किलोमिटर भित्र पर्छ।
ए ए टाढी, टाढी थाहा छ। ल
हजुर, टाढीकोबाट 8 किलो भित्र, 8 किलोमिटर।
ल ल ल ल ल ल, झन् तपाईँलाई धन्यवाद। तपाईँको भिडियो राम्रो भयो नि युट्युबमा अरूले हेरेर आशिष पाउँछन्। अनि यसै गरी प्रभुले काम गर्नुहुन्छ, म प्रार्थना गरिरहेको छु है।
मेरो लागि धेरै प्रार्थना गरौँ, म प्रभुमा अघि बढ्न प्रार्थना गर्न, अनि एकदमै प्रभु हुर्किएकै छैन भन्ने जस्तै भएको छु, हुर्किन मन छ मलाई। मैले धेरै वर्षदेखि नै मैले एकदमै असल जनहरू खोज्दै प्रार्थना गर्दै आएको थिएँ, जहाँ हेरे पनि असलै देखेकै थिइनँ, एउटा न एउटा ऊ नै थियो। तर परमेश्वरले चलाइएको मान्छेलाई मैले भेट्न सकेको थिइनँ। अब अहिले प्रभुले भेटाउनु भएको लागि धन्यवाद परमेश्वरलाई। अब मलाई एकदमै परमेश्वरमा अघि बढ्न मन छ। प्रभुको काम अब हामी निको भएर अरूलाई पनि निको बनाउन प्रभुको काम गर्नलाई मन छ, प्रार्थना गरिदिनु।
प्रभुको योजना नि हामी निको भएर अनि अरूलाई निको पार्ने त्यो त्यही हो हाम्रो सेवकाई नै त्यही हो। अब हामी नै बिमारी भएपछि अरूलाई के बिमारी प्रार्थना गर्नु।
हजुर।
ल खुसी लाग्यो, जोड्दै गर्नु।
अनि मेरो यो साना नाता नातिना छन्, नाता नाति बुहारी छैन, नाता नातिना छन्, छोरा छ, नाति नातिना छन्।
अब तपाईँले एकदम
अब यिनीहरूको लागि नि प्रार्थना गरौँ पास्टर बा। म अनि एकदमै उ के सह पनि छैन, सह पनि छैन, त्यस्तै त्यस्तै धेरै भए। अब यो पैसाहरू पनि अलिअलि पैसाहरू पनि फसिराखेको छ पहिल्यैदेखिको, 4-5 वर्ष, 4 वर्ष अगाडिदेखिको। त्यसमा पनि प्रार्थना गरौँ। अनि जे काम आँटे पनि अलि यो कुनै भइराखेको छ कि एकातिर आँट्यो भने अर्कोतिर भइराखेको छ।
बाइबलले के भन्छ भने नि, असल भूमिमा बिउ छरेपछि मात्र सराप टुट्छ।
असल भूमि बल्ल फेला पारिएछ पास्टर बा, पहिला असल भूमि नै फेला पारिएको थिएन।
अनि
मलाई त आशिष पाउँछु भनेर पास्टर बा भरे खाने छैन भने पनि लर मैले दिन्थेँ। अनि 3-4 ठाउँमा लर दिएँ, जहाँ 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 दियो त्यहीँ चाहिँ अहिले फागुन कि के महिनामा हो, मैले फेरि त्यो एउटा कार्यक्रममा अलिअलि मैले अलिअलि 500 200 100 गरेर जम्मा गरेको त्यहाँ लर दिएँ।
त्यही
त्यहाँ लर दिएपछि त 1 रुपियाँ पनि जम्मा भएको छैन पास्टर बा।
मैले भन्दैछु त, अब असल भूमिमा बिउ छर्यो भने 100 गुणा फल फल्छ।
आशिषको भूमिमा आशिष उत्पन्न हुन्छ। जसले त्यो अलग सेवकाई छ, त्यही भएर प्रार्थना गर्नुहोस्। आफू बहुत त्यो श्राप हो, त्यो श्राप तोड्नलाई जो त्यो माइकलले सक्दैन, त्यो माइकल हो, त्यो परमेश्वरलाई लिएर हिँड्छ।
हजुर।
अब श्राप तोड्नलाई बहुत यो अर्कै भाग छ, जोडिनुहोस्, प्रार्थना गर्नुहोस्। अनि तपाईँ अझै यसरी प्रार्थना चङ्गाइको लागि मात्र, जस्तै तपाईँलाई चङ्गाइ भयो अनि अन्त खर्च गरेर दबाई गर्ने पैसा परमेश्वरको लागि मुठी खोल्नुहोस्, प्रभुले अझै चङ्गाइ दिनुहुन्छ।
हजुर।
ल
हजुर। हजुर।
जय मसीह।
जय।